साथीहरु नमस्ते, आज म तपाईहरुलाई व्हाट्सएपको एउटा सेक्युरिटी सिस्टमको सेटिङको बारेमा जानकारी लिएर आएको छु। पक्कै पनि साथीहरु तपाईले थम्बनेलमा हेरिसक्नुभयो। आजको भिडियो भने तपाईको के हुनेछ भन्दाखेरि यदि तपाईलाई कसैले व्हाट्सएपमा म्यासेज गरिराखेको छ अथवा कसैले पिक्चर पठाएको छ, कसैले फोटो पठाएको छ भने त्यो फोटो अथवा भिडियो लगायतका कुराहरू, मल्टिमिडियाका ट्याक्सिङका कुराहरू तपाईको मोबाइलमा अटोमेटिक सेभ भएको छ भने यसको समाधान कसरी गर्ने, यसको बारेमा आजको भिडियो रहनेछ। पक्कै पनि साथी यस्ता समस्याहरू धेरैको मैले देखेको छु र तपाईहरुलाई भिडियो मार्फत पनि यदि तपाईलाई त्यस्तो खालको अटो सेभका कुराहरू भइरहेको, यसले गर्दाखेरि तपाईको स्टोरेज फुल हुने, अननोन मान्छेहरूले पठाएका विभिन्न खालका चाहिँ फोटो भिडियोहरू अटोमेटिक तपाईको मोबाइलमा डाउनलोड हुने, यो ठुलो समस्या सबैले झेलिराख्नु भएको छ भन्ने मलाई लागेको छ। भिडियोमा सम्पूर्ण कुराहरू तपाईलाई बताउनेछु। अब हामी भिडियोतर्फ लागौँ है त।
त्यसको लागि तपाईँ जानुपर्ने हुन्छ आफ्नो व्हाट्सएपमा। व्हाट्सएपमा गइसकेपछि तपाईँ जानु सेटिङमा। सेटिङमा गइसकेपछि यहाँ के छ भन्दाखेरि तपाईँको यहाँ गएर अकाउन्ट भन्ने अप्सन छ अथवा स्टोरेज एन्ड डेटा भन्ने छ। स्टोरेज एन्ड डाटामा गइसकेपछि तपाईँको यदि तपाईँले स्टोरेज एन्ड डाटा यहाँ भ्याउनु यदि तपाईँले पाउनु भएन भने सिधै यहाँ सर्च गरेर के गर्न सक्नुहुन्छ, अटो डाउनलोड हो, रिसेट अटो डाउनलोडिङ सेटिङ भनेको छ नि, यसमा क्लिक गर्दा पनि भइहाल्छ। यसरी आइसकेपछि अटो मिडिया अटो डाउनलोड अथवा तपाईँले कुनै पनि फोटो डाउनलोड, फोटो कसैले पठाए अफ छ, अडियो पठाए अफ छ, भिडियो पठाए अफ छ हैन, अनि त्यसपछि हाम्रो डकुमेन्ट पठाए पनि के छ, अफ छ। यदि तपाईँको अन छ भने कुनै पनि बेला तपाईँको के छ भने कसैले फोटो पठायो तपाईँको मोबाइलमा गएर सेभ भइदिइहाल्छ, भिडियो पठायो तपाईँको मोबाइलमा गएर के हुन्छ, सेभ भइदिइहाल्छ। त्यस्तो खालको तपाईँको समस्या छ भने तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो भिडियो अनि अडियो फोटो सबैले के गर्न सक्नुहुन्छ, अफ गर्न। तपाईँको पर्मिसन बिना कसैले जे पनि पठायो भने पनि त्यसलाई के गर्न सकिन्छ, रोक्न सकिन्छ। यो महत्त्वपूर्ण सेटिङ तपाईँहरूको लागि आजको भिडियोमा रहेको थियो। धन्यवाद।